ल कताबाट खसेर बुङ्गा झरे जस्तो एउटा त्यो फिल भयो मलाई चाहिँ। अब मम्मीले अब एपिसोड हेर्नुभयो, एपिसोड हेरिसकेपछि चाहिँ मम्मीले चाहिँ अब हुन्छ नि कन्ट्रोल गर्नु सक्नु भएन मम्मीलाई होइन, एकदमै। अनि रुँदै कुरा गर्नुभयो, रुँदै अब फोन गर्नुभयो होइन।
राउन्ड हुन्छ त्यति बेला सबै साथीहरू कन्टेस्टेन्टहरू सबै अब जो चाहिँ एलिमिनेट हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै उहाँसँग चाहिँ एकदमै भावुक पनि हुन्छ, रुवाबासी पनि चल्छ नि, कति अब हामीले देखिरहेको हो होइन।
हजुर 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 अँ
तपाईँको हकमा चाहिँ के के भइरहेको थियो ब्याक स्टेज अगाडि त टिभीमा त हामीले देखिसकेको छौँ होइन।
एक दुई सेकेन्ड भाग्य चाहिँ अन्तैतिर डुल्नु भयो जस्तो भयो होइन।
तपाईँसँग पनि कतिचोटि त्यस्तो पनि भइरहेको थियो होइन, कसरी सम्झिनुहुन्छ इन्दिराजीलाई चाहिँ?
हजुर हजुर
एकचोटि हाँया गरिदिनु।
हाई।
अब नेपाल आइडलको त सकियो तपाईँको यात्रा होइन, अब कुन चाहिँ रियालिटी सो त धेरै छ नेपालमा होइन, डाइरेक्टली एन्सर दिनुपर्ने हुन्छ, यताउता नघुमाए होइन।
हजुर, त्यस्तो डरलाग्दो कुरा नगर्नुहोस् न।
को बन्ला नेपाल आइडल सिजन 3? पर्सनल फेभरेट चाहिँ को हो तपाईँको, तपाईँकोसँग मिल्ने एकदमै?
हजुरले नछोड्ने नि हो।
क्याम्पमा
पर्सनल
हामीलाई टाइटल चाहिएको छ।
फरियालाई भुइँमा लतारी हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जो बनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
किरणजीलाई दुइटै मिडियामा स्वागत छ।
Thank you so much दुइटै मिडियालाई।
के छ हालखबर, कस्तो चलिरहेछ?
एकदमै ठिकै छु।
अब पक्कै पनि नेपाल आइडलको यात्रा त सकिएको छ, तर पनि म्युजिकल जर्नी चाहिँ भर्खरै सुरु हुँदैछ होला होइन, कसरी अब गरिराख्नु भएको छ?
हजुर हजुर। अब कसरी भन्दाखेरि नि अबका दिनहरूले अब थाहा हुन्छ होइन, किनकि हिजो भर्खर त अब एलिमिनेसन राउन्ड सकियो होइन। अब हेरौँ कस्तो हुन्छ अब साङ्गीतिक यात्रा होइन। मेरो सोचाइमा चाहिँ अब सायद अब झन् राम्रोसँगले अगाडि बढ्ने सोच छ होइन। Let's see अब के हुन्छ।
भनेपछि तम तयार हुनुहुन्छ
एकदम एकदम रेडी छु म, एकदम रेडी छु।
यस्तो अब नसोचेको कुरा भयो के, एउटा गीत पनि याद आयो, नसोचेको भयो नसोचेको भयो भन्ने एउटा गीत छ होइन, त्यही याद आइरहेछ।
हजुर हजुर
मैले पनि सोचेको छुइनँ, इभन मैले पनि सोचेको छुइनँ तपाईँ यति छिटो एलिमिनेट हुनुहुन्छ भनेर चाहिँ।
हजुर।
के लागेको थियो तपाईँलाई चाहिँ?
मैले अब त्यस्तो सोचेको त मैले थिएन म यति छिटै आउट हुन्छु भनेर होइन, किनकि यति धेरै मलाई मेरो दर्शकहरूको श्रोताहरूको माया थियो होइन। तर त्यो बावजुद पनि अब आफू आउट हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ एक त अब ला यस्तो पनि भयो भन्ने एउटा भइरहेको थियो होइन। तर पनि अब आफूले एक्सेप्ट गर्नु पऱ्यो त्यो रिजल्टलाई होइन। भोटकै कारणले म आउट भएको थिएँ होइन।
हजुर,
ठिकै छ अब त्यो भन्दा नि अब अहिले आफू जस्तो सिचुएसनलाई नै अब आफूले एक्सेप्ट गर्नु परि नै हाल्छ होइन। त्यही भएर ठिक छ, खुसी छु, ठिकै छु, खुसी छु एकदम एकदम, त्यही त भने।
खुसी हुनुहुन्छ? खुसी हुनु पर्यो, दुःख भएर के जित्ने एकजनाले हो। ओके, जति बेला तपाईँ डेन्जर जोनमा पर्नु भएको थियो, टप 3 डेन्जर जोन हुनुहुन्थ्यो के अरे होइन, त्यति बेला चाहिँ के लागिरहेको थियो, मेरो के हुने होला, मभन्दा दुईजनाको के हुने होला जस्तो टाइपको कस्तो फिल चाहिँ कस्तो भइरहेको थियो?
हजुर हजुर। त्यतिखेर जब म डेन्जर जोनमा परेको थिएँ होइन, फर्स्ट टाइम परेँ, अनि त्यतिखेर पर्दाखेरि चाहिँ मैले आउट त हुँदैन होला भन्ने एउटा सोच त थियो नै होइन।
हजुर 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 हजुर,
त्यो टाइपको एउटा मेन्टली प्रिपेयर पनि थिएँ म होइन। अनि हुँदिनँ होला भन्ने सोचिरहेको थिएँ, तर अचानक ट्याक्क मेरो नाम आउँदाखेरि चाहिँ अनि हुन्छ नि ल कताबाट खसेर बुङ्गा झरे जस्तो एउटा त्यो फिल भयो मलाई चाहिँ।
जमिन मुनिबाट फाटो जस्तो केही भन्नुहुन्छ नि, त्यस्तै भएको रहेछ।
त्यो टाइपको फिल्मीवाला चाहिँ त्यो
हजुर, फिल्मी टाइपकै भयो जस्तो छ होइन।
त्यस्तै त्यस्तै भयो भनौँ न।
जस्तो अब नेपाल आइडल जाँदाखेरि चाहिँ कतिजना सबैजना कन्टेस्टेन्टहरूले चाहिँ अब म केही गर्छु केही सिक्छु भनेर जानुभएको हुन्छ, केही सोचेर जानुभएको छ।
हजुर।
तपाईँले सोचेको जति कुरा पाउनुभयो या अझै गेन गर्न बाँकी थियो, गेन गर्दा गर्दै दर्शकहरूले तपाईँलाई साथ दिनु भएन?
मैले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले सोचेँ भन्दा चाहिँ बरु धेरै नै पाएँ जस्तो फिल भइरहेको छ होइन।
ए हजुर हजुर,
मैले सोच्दाखेरि म जित्छु भनेर गएको पनि थिइनँ म होइन, म त्यो हिसाबले प्रिपेयर भएर गएको पनि थिइनँ होइन। एटलिस्ट टप 10सम्म पुग्न पाएँ होइन, एउटा मलाई एउटा राम्रो नेम बन्थ्यो, एउटा फ्रेम बन्थ्यो होइन। त्यो हिसाबले मैले त्यो सोचेर गएको थिएँ आइडल होइन। तर म टप 10 मात्रै होइन, टप 7सम्म पुगेँ होइन।
टप 7।
यो अब मेरो मलाई माया गर्नुहुने शुभचिन्तक मेरो दर्शकहरूले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, त्यही नै हो। म अब मैले सोचेको भन्दा धेरै नै पाएँ भनौँ न।
जस्तो जति बेला तपाईँको एलिमिनेसन राउन्ड पब्लिस भयो युट्युबमा होइन, कमेन्टहरू हेर्नुपर्छ, कसैले चित्त बुझाएकै छैनन् कि दर्शकहरूले, तपाईँलाई माया गर्ने दर्शकहरूले चाहिँ कति कति चित्तै बुझेको छैन भन्दै कमेन्टहरू गरिराख्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यो चाहिँ मलाई म प्रतिको एउटा माया हो होइन, जुन चाहिँ यो माया मैले त्यतिखेर त्यो स्टेजमा हुँदाखेरि मैले देख्न पाएको थिइनँ, भोग्न पाएको थिइनँ होइन।
हजुर हजुर,
सीमित रूपमा मैले थाहा पाइरहेको थिएँ या भोगिरहेको थिएँ होइन, ए ठिकै छ मलाई ए माया गर्ने मान्छेहरू हुनुहुन्छ भन्ने मलाई त्यो फिल हुन्थ्यो होइन। तर जब म आउट भइसकेपछि मैले त्यो कमेन्टहरू हेर्छु होइन, जब त्यो उहाँहरूले भन्नुभएको अभिव्यक्तिहरू त्यो कुरा जब देख्छु म होइन, तब चाहिँ मलाई बल्ल फिल भयो कि ओहो मलाई माया गर्ने सीमित होइन, धेरै नै अनगिन्ती रूपमा हुनुहुँदो रहेछ होइन। त्यही भएर चाहिँ त्यो कुराले चाहिँ एकदमै म एकदमै खुसी छु, एकदमै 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 प्राउड फिल गर्छु आफूलाई।
एकदमै प्राउड मोमेन्ट पनि हो यस्तो। हजुर, जति बेला अब एलिमिनेसन भयो, घरमा फोन गर्नुभयो, त्यति बेला रियाक्सन चाहिँ के थियो, घरको फ्यामिलीको रियाक्सन चाहिँ के थियो?
रियाक्सन चाहिँ अनएक्सपेक्टेड भयो भन्ने कुरा भयो होइन।
हजुर हजुर,
मम्मीले त अब मान्नु नै भएन त्यतिखेर, होइन होला होइन, त्यो टाइपको कुरा गर्नुभयो होइन। अनि इभन जति पनि मेरो क्लोज फ्रेन्डहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि होइन होला नझुक्यान टाइपको एउटा त्यो रियाक्सन आउँथ्यो होइन। तर मैले अब म आउट भइसकेँ त म कसरी तिमीलाई प्रुभ गरेर देखाउने भन्ने टाइपको कुरा गर्थेँ। ल अब बिहिबार हेर्नु, बिहिबारको एपिसोडमा देखिन्छ भने मैले त्यो मात्रै एन्सर थियो होइन, किनकि पत्याउँदैन थिएँ, कसैले पनि पत्याएनन् होइन। मम्मीले पनि अब पत्याउनु भएन। जब अब मम्मीले अब एपिसोड हेर्नुभयो, एपिसोड हेरिसकेपछि चाहिँ मम्मीले चाहिँ अब हुन्छ नि कन्ट्रोल गर्नु सक्नु भएन मम्मीलाई होइन एकदमै। अनि रुँदै कुरा गर्नुभयो, रुँदै अब फोन गर्नुभयो होइन। मम्मीलाई सम्झाउँदा सम्झाउँदा बल्ल बल्ल।
मम्मी मात्र होइन, अब जति बेला एलिमिनेसन राउन्ड हुन्छ त्यति बेला सबै साथीहरू कन्टेस्टेन्टहरू सबै अब जो चाहिँ एलिमिनेट हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै उहाँसँग चाहिँ एकदमै भावुक पनि हुन्छ, रुवाबासी पनि चल्छ नि, कति अब हामीले देखिरहेको हो होइन।
हजुर हजुर हजुर
तपाईँको हकमा चाहिँ के के भइरहेको थियो ब्याक स्टेज? अगाडि त टिभीमा त हामीले देखिसकेको छौँ होइन, ब्याक स्टेज चाहिँ के भएको थियो?
ब्याक स्टेजमा एकदमै यो कसरी भयो भन्ने टाइपको मात्रै रियाक्सन आइरहेको थियो होइन।
हजुर
इभन हाम्रो जजेसदेखि लिएर डिरेक्टर सरहरू होइन लगायत जति पनि त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो, यो कसरी भयो भन्ने टाइपको एउटा उहाँहरूको एउटा कुरा मात्रै रियाक्सन मात्रै आइरहेको थियो होइन।
हजुर हजुर
यो भोटिङले नै हो कि के हो भन्ने मात्रै कुरा भइरहेको थियो। तर म सबैलाई भन्न चाहन्छु भोटिङकै कारणले हो होइन। यदि पर्फर्मेन्स वाइज हेर्ने भएको भए मसँग 10मा 10 मार्क्स थियो होइन जजेसको, किनकि मेरो अघिल्लो पर्फर्मेन्स एकदमै राम्रो पनि भएको थियो, मैले रेस्पेक्ट पर्फर्मेन्स पाएको पनि थिएँ होइन।
हजुर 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 हजुर।
त्यो हिसाबले भन्दाखेरि चाहिँ आउट भएको चाहिँ म भोटिङले नै हो, मलाई थोरै भोट भएर नै हो होइन। जस मान्छेहरूले आउट हुँदाखेरि चाहिँ त्यो टाइपको रियाक्सन हुन्छ नि, नपत्याउँदिलो रियाक्सन थियो उहाँहरूको भनौँ न।
जस्तो तपाईँ आउट हुँदा चाहिँ तपाईँले जजहरूलाई नै भावुक बनाएर निस्किनुभयो, फर्स्टचोटि डेन्जर जोनमा परेर झ्याम्मै अब लकले साथ नदेखा भन्नु हो कि अब जज के अरे दर्शकहरूले अलिकति माया कम गर्नुभएको जस्तो टाइपको फिल चाहिँ भयो होला तपाईँलाई?
हजुर दर्शकको माया कम भएको होइन, दर्शकको माया मलाई उति नै थियो नै होइन, किनकि यहाँसम्म आउनु नै दर्शकको मायाले नै थियो होइन। जस भाग्य थिएन त्यतिखेर भनौँ, त्यतिखेर अब एक दुई सेकेन्ड भाग्य चाहिँ अन्तैतिर डुल्नु गयो जस्तो भयो होइन।
हजुर हजुर।
जे होस् अब दर्शकको माया त अब अपरम थियो मसँग भनौँ न।
ओके, अब जजेसहरूको कुरा गरौँ होइन, तिनजना जजेसहरू हुन्छ, तिनजना जजेसमा चाहिँ एकदमै डेन्जर जज भनेर चाहिँ हामी न्युज सरलाई चिन्छौँ, सबैजनाले भन्नुहुन्छ।
हजुर हजुर
तपाईँको हकमा चाहिँ के छ? तपाईँ पनि न्युज सरसँग डराउनुहुन्छ या के?
डराउने भन्दा नि रेस्पेक्ट चाहिँ म एकदमै धेरै तिनैजना जजेसलाई म दिन्छु होइन, गएर म मेरो मनबाटै आउँछ, हुन्छ पनि त्यो होइन। तर अब डर लाग्ने भन्ने भन्दा नि आफूलाई ओहो ला अब सरले चाहिँ के भन्नुहुन्छ त्यो एउटा त्यो डरै नै होला सायद त्यसो भए होइन, डरै नै होला त्यो एउटा भइरहन्थ्यो होइन।
डराइ
ला अब यो सरले चाहिँ अब के भन्नुहुन्छ, कस्तो खालको कमेन्ट दिनुहुन्छ या कस्तो खालको कुरा गर्नुहुन्छ भन्ने हुन्थ्यो होइन। अब हामीले ब्याक स्टेज भेट्दाखेरि पनि सरसँग हामी सर यति यति हो, मैले गर्ने नै यति हो, सरसँग त दोहोरो कुरो नै हुँदैन थियो होइन। जस एउटा रेस्पेक्ट छुट्टै उहाँहरूप्रति एउटा छुट्टै अब आउँथ्यो भनौँ न।
जस्तो अब इन्दिराजीको कुरा गर्नुभयो एकदमै फ्लर्ट गर्न रमाउने, एकदमै जिस्किन रमाउने टाइपको हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर
तपाईँसँग पनि कतिचोटि त्यस्तो पनि भइरहेको थियो होइन, कसरी सम्झिनुहुन्छ इन्दिराजीलाई चाहिँ?
हजुर हजुर उहाँ म्यामलाई चाहिँ अब उहाँको जति पनि स्टेजमा हुँदाखेरि या ब्याक स्टेजमा हुँदाखेरि उहाँ जहिले पनि मिठो बोल्नुहुन्थ्यो होइन, मतलब हुन्छ नि किरणजी ल राम्रो छ, यस्तो छ उस्तो छ भनेर त्यो टाइपको कमेन्ट गर्नुहुन्थ्यो। मतलब त्यो कुराले हामीलाई अगाडि बढाउने त्यो हौसला दिनुहुन्थ्यो होइन। उहाँको चाहिँ हरेक कुराहरूले चाहिँ हुन्छ नि एउटा न एउटा कुराहरू त्यो यस्तो मिठो मिठो जान्थ्यो कि त्यो कुराले चाहिँ हामीले सम्झेर पनि एउटा ऊर्जा उत्पन्न हुन्थ्यो कि होइन।
हजुर।
उहाँको त्यो कमेन्टहरू नै यति मिठो मिठो हुन्थ्यो होइन। यस्तै थियो उहाँको। अब उहाँलाई यसरी नै सम्झिन्छु म, यसरी नै भनौँ न।
जस्तो अब केही फटाइसटाइ गरेको बेला जजहरूले यसो गालीसाली गरेको या मोमेन्टहरू याद छ कि छैन तपाईँलाई? क्लोज क्याम्पमा बस्दा अब रियाज गर्दा गर्दा वाक्क लागेको बेला ए जिस्क्यौँ न जस्तो टाइपको पनि हुन्छ, अनि जजहरूबाट गाली खाएको कुनै त्यस्तो क्षणहरू याद छ कि छैन तपाईँलाई?
त्यस्तो गाली त गर्नुहुन्न थियो होइन।
हजुर।
अब हामी तर म्याक्सिमम् हामी रमाइलो ठट्टा यताउता चाहिँ भइरहन्थ्यो हाम्रो होइन। सबै साथीहरू उस्तै हुनुहुन्छ होइन। त्यही भएर गाली भन्दा नि उहाँहरू पनि हेरिराख्नुहुन्थ्यो, यिनीहरूले कतिको रमाइलो गरिरहेको छ भनेर त्यो टाइपको उहाँहरूको रियाक्सन हुन्थ्यो। ठिक छ भनेर हाँसिराख्नुहुन्थ्यो उहाँहरू होइन।
पक त हुँदैन थियो नि।
त्यस्तो त हुँदैन थियो कहिले त्यस्तो, उहाँहरूले कहिले त्यस्तो गर्नु भएन होइन।
हजुर हजुर।
तर अब हामी चाहिँ एकदमै रमाइलो एकदमै ठट्टा गर्ने खालको साथीहरू थियौँ भनौँ न।
अब नेपाल आइडलको त सकियो तपाईँको यात्रा होइन, अब कुन चाहिँ रियालिटी सो त धेरै छ नेपालमा होइन, कि नेपाल आइडलमै सीमित हुन्छ या छुट्टै अरू पनि रियालिटी सोमा किरणजीलाई हामीले देख्न सक्छौँ?
हजुर। नेपाल आइडलले मलाई यो स्थान दिएको छ, यो फ्रेम दिएको छ।
हजुर हजुर हजुर
मलाई लाग्छ अब नेपाल आइडलभन्दा अर्को रियालिटी सो मैले गर्नु पर्दैन, मलाई त्यो फिल हुन्छ।
हजुर हजुर।
किनकि नेपाल आइडल नै एउटा यस्तो प्लेटफर्म हो होइन। टप 12 टप 10सम्म पुगेको मान्छेलाई दर्शकले धेरै रुचाइराख्नु भएको छ होइन। हामीले देख्न पनि सक्छौँ सिजन 1 सिजन 2 को पनि होइन। त्यही भएर सायद अब अर्को रियालिटी सो जानुपर्छ जस्तो लाग्दैन मलाई।
भनेपछि चान्सेस छैन अरू, why Nepal idol नै
हजुर छैन। नेपाल आइडल त्यो त मैले भनिराख्नु नि पर्दैन, दर्शकहरू श्रोताहरूले नै त्यो कुराहरू बुझ्नु नै हुन्छ होइन। अघिल्ला हाम्रो रियालिटी सोहरू हामीले देखेको छौँ र त्यो सँगसँगै नेपाल आइडल जब आयो होइन, त्यो नेपाल आइडलको एउटा क्रेज छुट्टै छ होइन। जति त्यो नेपाल आइडललाई फलो गर्ने हाम्रो दर्शकहरू छुट्टै हुनुहुन्छ। त्यो अनुसारले चाहिँ नेपाल आइडल चाहिँ एकदमै राम्रो प्लेटफर्म हो जुन एउटा लुकेको प्रतिभा अगाडि ल्याउनलाई, देखाउनलाई होइन, कुनै कसर छोड्दैन नेपाल आइडलले होइन। त्यही भएर चाहिँ नेपाल आइडल चाहिँ
भनेपछि बुझौँ होइन।
बुझ्नु पऱ्यो भनेपछि
ओके ओके। अब एउटा एकदमै गाह्रो क्वेसन सोध्छु, त्यसको चाहिँ तपाईँले एकदमै सजिलो पाराले डाइरेक्टली एन्सर दिनुपर्ने हुन्छ, यताउता नघुमाए होइन।
त्यस्तो डरलाग्दो कुरा नगर्नुहोस् न।
को बन्ला नेपाल आइडल सिजन 3?
अब नभनी नघुमाइ
एकजनाको नाम चाहिँ लिनै पर्छ,
यो चाहिँ एकदमै
त्यही भएर मैले हजुर अगाडि नै त्यही भएर।
यो कुरामा चाहिँ भन्नै सकिन्न कि, भन्नै सकिँदैन, किन देखिहाल्नुभयो तपाईँले होइन, र दर्शकहरूले पनि देख्नुभएको छ हाम्रो अघिल्लो उसमा पनि होइन, एलिमिनेसन राउन्डहरूमा पनि देखिसक्नु भएको छ हामीले दर्शकहरूले होइन। भोट धेरै भएर पनि आउट हुनुभएको छ, भोट कम भएर पनि आउट हुनुभएको छ होइन। त्यो कुराहरू हेर्दाखेरि चाहिँ अब को बन्ला भन्ने कुरा नै अब भन्नै सकिँदैन कि, जो पुग्छन् त्यो भाग्यले पुग्छ कि अब चाहिँ।
अब तपाईँ हामी जस्तै भ्युवर्स भइसक्नुभयो होइन, तपाईँको फेभरेट को हो, तपाईँ कसलाई जिताउनुहुन्छ, तपाईँको हकमा भएको थियो भने चाहिँ?
हजुर हजुर। यो कुरा नि म एकदमै गाह्रो छ, म यो कुरा नि अब
अब त भ्युवर्स भइसक्नुभयो नि त तपाईँ, हामी जस्तो अडियन्स भइसक्नुभयो। अब
म ठ्याक्कै यो भन्न चाहिँ सक्दिनँ होइन, किनकि सबै राम्रो हुनुहुन्छ। सजा बहिनी एकदमै राम्रो, सजा बहिनीको एकदमै मनपर्छ पनि मलाई। सजा, केभिन, हाम्रो प्रवीण नेसन, हाम्रो मुस्कान बहिनी होइन, मेघा त्यत्तिकै राम्रो, सबै राम्रो हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ।
एकैचोटि सबैको नाम लिनुभयो।
सबैको राम्रो छ है होइन। मलाई एकदम मनपर्ने सबैजना उति नै होइन, आफ्नो आफ्नो जनरमा यस्तो बेस्ट हुनुहुन्छ होइन। अब इभन एउटा कन्टेस्टेन्टको जनरमा अर्को आएर उहाँलाई टक्कर दिन नसक्ने खालको त्यो टाइपको एउटा सबैको आफ्नो आफ्नो स्ट्रङ पोइन्टहरू छ होइन।
हजुर हजुर,
त्यही भएर म यो नै हुन्छ भन्न चाहिँ सक्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सक्नुहुन्छ।
हजुर
ओके, पर्सनल फेभरेट चाहिँ को हो तपाईँको, तपाईँकोसँग मिल्ने एकदमै क्याम्पमा
हजुरले नछोड्ने नि हो।
हामीलाई टाइटल चाहिएको छ।
पर्सनल फेभरेट भन्दाखेरि नि म सबैसँग एक त म सबैसँग क्लोज छु, क्लोज अब राम्रोसँगले हाम्रो रिलेसन छ होइन सबैसँग नै।
हजुर हजुर,
तर पनि अब यही नै भन्दाखेरि अलिकति बढी भन्ने पनि छैन हौ मलाई, यो यही चाहिँ टेन्सन लाग्छ कि अब कसलाई भन्ने कसलाई, किन सबैसँग राम्रै छ मेरो होइन।
अलिकति बढी आन्सर त गर्नै पर्छ।
कोहीसँग म उसलाई 19 उसलाई 20 भन्ने कोहीसँग नै भएन मेरो।
हजुर,
अब मुस्कान बहिनी, पनि एकदम क्लोज छु।
हजुर
हाम्रो प्रवीण वेदवाल होइन, उहाँसँग नि, उहाँ त मेरो रुममेट नै भइहाल्नु भएको थियो होइन, अनि सँगै थियौँ हामी, उहाँ पनि राम्रो, केभिन नेसन, मेघा, सज्जा सबै ठिक हुनुहुन्छ कि।
हजुर। तपाईँले आन्सर घुमाएरै दिनुभयो, मैले अगाडि नै भनेको थिएँ एकजनाको नाम लिनुपर्छ पर्दा जित्ने एकजना हो।
त्यो चाहिँ म एकदम गाह्रो छ कि, त्यो चाहिँ एकदम गाह्रो छ कि, म भन्नै सक्दिनँ कि, सबै राम्रो हुनुहुन्छ।
ओके, तपाईँलाई छोडिदिएँ मैले।
Thank you so much.
Okay, एकदमै राम्रो राम्रो पर्फर्मेन्स दिनुभएको थियो आइडलभित्र होइन। तपाईँले आफूले आफूलाई हेर्दाखेरि त अब निस्किसकेपछि हेर्दाखेरि चाहिँ तपाईँलाई मन परेको चाहिँ आफ्नै कुनै दुईवटा पर्फर्मेन्समध्ये चाहिँ कुन कुनको नाम लिन चाहनुहुन्छ तपाईँ?
एउटा चाहिँ अब घनश्याम, जुन चाहिँ एकदमै एकदमै मन पराइदिनु भएको थियो होइन, त्यो एउटा म भइहाल्यो।
हजुर हजुर, एकदमै त्यो त भन्नै पर्दैन।
अनि अर्को चाहिँ मैले हाम्रो त्यो चाहिँ मलाई किन पनि मनपर्छ भन्दाखेरि मैले सानैबाट मेरो सिङ्गिङ स्टार्ट गरेकै मैले त्यो गीतबाट थियो होइन। मन्थ मतलब हुन्छ नि स्कुल लेभलदेखि स्टार्ट मैले गरेको भन्दाखेरि चाहिँ मिङमा शेर्पा दाईको छमछम भन्ने गीत, त्यो चाहिँ त्यही भएर पनि मलाई एकदम मनपर्छ त्यो गीत चाहिँ।
हजुर हजुर। तपाईँको दर्शकलाई, तपाईँको फ्यानलाई होइन, त्यही दुईवटा हामी थोरै थोरै टुक्रा सुनाउँछौँ, हुन्छ?
हुन्छ हस्, एकदमै एकदमै घनश्याम फर्स्टमा
ओके, जसले तपाईँलाई चिनायो।
एकदमै एकदम सुरुबाट म सुरु गर्छु है त। सा सा रे ग हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। Thank you.
एकदमै राम्रो। त्यो एकचोटि हँ गरिदिनु।
हाय।
ओके, अर्को।
ओके, अर्को। छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा, छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा, भुतुकै भए भुतुकै भए। Thank you,
okay, एकदमै राम्रो होइन। भविष्यमा पनि तपाईँको गीतहरू दर्शकहरूले हामीहरूले एकदमै धेरैभन्दा धेरै सुन्न पाऊँ, यही शुभकामना छ। अब म तपाईँलाई एउटा अन्तिम क्वेसन गर्छु होइन।
thank you so much.
जति बेला तपाईँ आइडलभित्र जानुभयो र अहिले बाहिरिसक्नु भएको छ, त्यहाँदेखि र यहाँदेखि जस्तो गएको समय र अहिले निस्केको समयमा चाहिँ आफूले आफूलाई निहाल्नु पर्दा चाहिँ कतिको डिफ्रेन्सेस पाउनु भएको थियो त्यो किरण र यो किरणमा, अहिलेको किरणमा चाहिँ?
त्यो किरण र यो किरण अहिलेसम्म सेम नै छ र पछिसम्म पनि सेम नै हुन्छ होइन। तर यति डिफ्रेन्स छ ममा how to sing होइन, अनि हुन्छ नि एउटा कसरी मान्छेलाई त्यो मान्छेसँग इन्टरेक्ट गर्ने होइन, र कसरी आफूलाई डिसिप्लिनमा राख्ने भन्ने कुरा चाहिँ मैले मतलब त्यो चेन्ज पाएको छु होइन। किनकि त्यो ठाउँमा बस्दाखेरि डिसिप्लिनलाई एकदमै इम्पोर्टेन्ट ठानिन्छ होइन। अहिले पनि हामीले अरू नर्मल लाइफमा पनि हामीले गर्नु नै पर्छ, डिसिप्लिन भन्ने कुरा एनी टाइम चाहिन्छ हामीलाई होइन। तर त्यतिखेर चाहिँ डिसिप्लिन, टाइमको भ्यालु एकदमै मोस्ट इम्पोर्टेन्ट थियो होइन। एक मिनटमा पनि हामीले एउटा गीत याद गर्न सक्छौँ भन्ने एउटा हामीलाई त्यो हुन्थ्यो होइन। हप्तामा दुईवटा गीत याद गर्नुपर्ने हुन्थ्यो, अनि एक एक मिनटको पनि हामीलाई एउटा भ्यालु हुन्थ्यो कि। त्यही भएर यो कुराहरू समय एकदमै एकदमै इम्पोर्टेन्ट छ। त्यो कुराहरू चाहिँ अलिकति ममा फरक छ, मतलब हुन्छ नि त्यहाँबाट आएदेखि चाहिँ चेन्ज आएको छ एकदमै।
चेन्ज आएको छ। ओके, तपाईँको गीत हाम्रो दर्शकहरूले हामीले चाँडै नै सुन्न पाऊँ, यही शुभकामना छ होइन।
Thank you so much.
अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा जति पनि हेर्दै हुनुहुन्छ होइन, यहाँहरू सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जतिले पनि मलाई माया गर्नुभएको थियो, माया गरिराख्नु भएको छ, जतिले पनि मलाई सपोर्ट गर्नुभएर भोट गरेर मलाई टप 7सम्म पुऱ्याइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो माया सधैँभरि यसरी नै कायम रहिरहोस् होइन। आइडल सके तापनि मेरो म्युजिकल जर्नी सकेको छैन, बल्ल स्टार्ट हुँदैछ।
हजुर
मेरो गीतहरू हजुरहरूले अब सुन्नलाई रेडी भएर बस्नुहोस् होइन, चाँडै आउँदैछ।
चाँडै आउँदैछ।
अनि मैले कति मलाई चाहिँ कति अब म्यासेजहरू पनि आइरहेको छ होइन, उहाँहरूले चाहिँ अब नेपाल आइडलको गीत सुनेर होइन मलाई हजुरको अफिसियल गीत सुन्नु छ, अब तपाईँले छिटै गर्नुहोस् यो गर्नुहोस् भनेर त्यो टाइपको एउटा हौसला दिनुभएको छ। पक्कै पनि म छिट्टै नै लिएर आउनेछु यहाँहरूको लागि, यति भन्न चाहन्छु।
ओके, टाइम दिनुभयो तपाईँले हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much यहाँलाई पनि। यो मिठो कुराहरू चाहिँ मेरो सम्पूर्ण वेल विसर, मलाई माया गर्नुहुने जतिलाई पनि हुन्छ नि अब यो कुराहरू सेयर गर्न पाएँ होइन, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
Thank you so much.
Thank you so.